प्रस्तुत छ विक्रम सम्वत 2082 पौष 29 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा सदाको जस्तै म ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन भने नभुल्नुहोला। राम्रो लागे हजुरहरूले लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिएको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने जहिले पनि हामीले ल्याएको भिडियो हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 पौष 29 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2026 जनवरी 13 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पहेलागा दशमी तिथि आज दिवा 4:13 सम्म, त्यस पछाडि एकादशी। विशाखा नक्षत्र आज रातको 1:19 सम्म, त्यस पछाडि अनुराधा। आज रातको 8:45 सम्म शूल। वृष्टिकरण आज दिवा 4:13 सम्म, त्यस पछाडि बब। चन्द्रमा तुला राशिमा साँझको 6:40 सम्म, त्यसपछि वृश्चिक राशिमा, श्री सूर्य धनु राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वासुल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज साँझको 6:40 सम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:58 सूर्यास्त बेलुकाको 5:27 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बेलुकाको 4:13 सम्म रहनेछ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:51 देखि बेलुकाको 4:10 सम्म काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 9:36 देखि बिहानको 10:55 सम्म। रोग उद्वेग बेला बिहानको 6:59 देखि बिहानको 9:36 सम्म। कालबेला दिउँसोको 1:32 देखि दिउँसोको 2:52 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु परे हजुरहरूले थोरै सक्खर अमलामध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:55 देखि दिउँसोको 1:32 सम्म। अभिजित मुहूर्त बिहानको 11:52 देखि दिवा 12:35 सम्म। प्रदोष बेला साँझको 5:29 देखि रातको 8:17 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा मङ्गल, सूर्य, बुध, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। कुनै पनि नोकरीमा अप्ठ्यारो परिस्थिति आइरहेको थियो भने यी अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई हजुरहरूले सुल्झाउँदै अगाडि बढ्ने महत्त्वपूर्ण समय रहेको छ। आज कामको चाप र थकाइबाट मुक्त रहन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरूले केही आराम गर्न चाहनुहुन्छ भने विश्राम प्राप्त गर्ने समय पनि रहेको छ। हजुरहरूले आफूले गरेका दैनिक काम धन्दाप्रति अलि विशेष चासो दिनुपर्ने खालको दिन पनि रहेको हो भने परिवारजनका साथले केही नयाँ आशा तपाईहरूलाई पलाउँछ भन्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब तपाईहरूलाई परिवारजन आदिले केही आशा देखाउन सक्छन्, केही भरोसा तपाईहरूलाई दिलाउन सक्छन् भन्ने खालको दिन रहेको हो। मित्रताको बन्धन हजुरहरूमा कसिन्छ भन्ने खालको समय पनि रहेको हो। मित्रवर्ग आदिबाट केही साथ र सहयोग नमिल्ने समय होइन। मित्रवर्ग आदिलाई हजुरहरूले केही खुसी पनि दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज अतिथिका रूपमा सम्मानित हुने महत्त्वपूर्ण समय भन्नुको मतलब आतिथ्यता ग्रहण गर्नुपर्ने समय पनि हो। दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्नुपर्ने यस्तो महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। राम रमाइलोमा विशेष ध्यान केन्द्रित गर्न सक्नुहुनेछ अथवा तपाईहरूले विभिन्न अवसरहरू रमाइलो कुनै पनि चिजवस्तुहरू प्राप्तिका लागि चाहिँ भएको दिन हो। भन्नुको मतलब केही अवसरहरू त्यस्तो कुनै पनि भौतिक चिजवस्तुहरू प्राप्त गर्नका लागि भएका कारणले गर्दा आज आफूले भित्र्याउन चाहने महानुभावहरूलाई राम्रो समय हो अथवा दैनिक उपभोग्य चिजवस्तु आदि पनि भित्र्याउनका लागि राम्रो समय देखिएको छ। आज प्रयत्न गर्दा व्यावसायिक लाभ पनि हजुरहरूलाई मिल्नेछ। तपाईहरूले घर आएपछि कुनै पनि काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउँछ भन्ने खालको दिन हो भने केही सरसामग्री आदिमा तपाईहरूले धन रुपियाँ पैसा आदि लगाउनु पर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि आर्थिक रूपमा कमजोर भएर विक्षिप्त भइराख्नु भएको थियो भने आज अलिकति केही राहत पनि मिल्छ अथवा बोलेर भए पनि तपाईहरूले केही खाँचो चाहिँ टार्न सक्ने खालको दिन पनि रहेको छ। घरिघरि मानसिक विचलनता आए तापनि आफूले आफैलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा केही मनमुटावका स्थिति थियो भने यसलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। जीवनसाथीसँगको सम्बन्धलाई पनि अथवा सम्बन्ध बिग्रिएको थियो अथवा तपाईहरूले चाहिँ उपलब्धि गुमाउने खतरा थियो भने पनि आज सरसल्लाह गरेर त्यसलाई विशेष एउटा कुनै पनि कामलाई किनारा लगाउन सक्ने खालको समय पनि रहेको छ। भनेपछि हजुरहरू जति पनि नोकरी क्षेत्रमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त नगर्ने खालको दिन होइन। सामान्य तनाव आए तापनि तपाईहरूले लाभ चाहिँ लिन सक्नुहुन्छ। अझ गुलाबी रङको प्रयोग गर्नुभयो भनेपछि हजुरहरूलाई राम्रो हुनेछ। जति पनि शिक्षा क्षेत्रमा रहने छात्र छात्रा आदि हुनुहुन्छ, हजुरहरूमा अलिकति केही एनर्जी आज पनि बढ्ने समय चाहिँ हो। आफू अलिकति उत्साहका रूपमा अगाडि बढ्नुपर्छ। नियम अनुशासन आदिका कुनै पनि त्यस्ता क्राइटेरियाहरूलाई तपाईहरूले उल्लङ्घन नगरिकन अगाडि बढ्नुभयो भनेपछि राम्रो हुनेछ। आज धैर्यवान बनेर अगाडि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज पनि षष्ठम स्थाने वित्त लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज पनि तपाईहरूले अलि बेसी ज्यादा प्रयत्न गर्नुपर्ने खालको समय हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्नेछ, तर आज पनि तपाईहरूका शत्रुहरू परास्त हुँदै जान्छन् भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूप्रति शत्रुहरू अलि बेसी ज्यादा आक्रामक रूपमा देखा परे तापनि हजुरहरूले उनीहरूको चलखेल बुझ्न सक्नुहुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। आजको दिनमा पुरानो लेनदेन र बाँकी बक्यौता आदिका विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आज कोही पनि समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ हजुरहरू खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। साथीभाइ आदिले सकेको सहयोग मद्दत हजुरहरूका लागि गर्छन् भन्ने खालको दिन पनि रहेको छ। विशेष कामको चाप र ताप हजुरहरूमा नबढ्ने भन्ने खालको समय चाहिँ होइन। हजुरहरूमा केही कामको चाप पनि बढ्छ भने तपाईहरूप्रति आज दोस्रो व्यक्ति केही सहयोगीका रूपमा देखा पर्न सक्छन् भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि उद्योगतर्फ केन्द्रित रहने महानुभावहरू हुनुहुन्छ अथवा हजुरहरू कतै यात्राका लागि अगाडि बढेर जस्तै व्यापार व्यवसाय आदि बढाउन चाहँदै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय रहन्छ। तपाईहरूले केही धन रुपियाँ पैसा कमाउने बाटो देख्ने समय पनि रहेको छ। हुन त आजको दिनमा तपाईहरूले घर परिवारका सदस्य आदिलाई पनि आफूतिर केन्द्रित गर्नुपर्ने खालको समय पनि रहेको छ। षष्ठम भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूले मामूली पक्षका कुनै पनि समस्या आदिलाई पनि हल गरिदिनु पर्ने अवस्था पनि आउन सक्छ। केही जिम्मेवारी वहन गर्नुपर्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। हजुरहरूले खानपानमा विशेष सचेतता अपनाउन सक्नुहुन्छ अथवा खानपानलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरू हजुरहरूमा थियो भने यसमा पनि सुधारको संकेत तपाईहरूका लागि रहनेछ। आज आनन्द प्राप्तिका लागि तपाईहरू जमेर लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउँछ भन्ने खालको समय पनि रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब जब हजुरहरू सक्रिय रहनुहुन्छ तब तब राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। अथवा हजुरहरूप्रति गलत धारणा भएका व्यक्तिहरू आज बिस्तारै कमजोर हुन्छन् भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू जस्तै कुनै पनि सरकारी पद ओहदामा पहिलेदेखि नै सक्रिय भएर काममा अगाडि बढिराख्नु भएको छ, नवीन विचारहरू तपाईहरूमा आइरहेको छ भनेपछि हजुरहरूका लागि नराम्रो समय होइन। हरेक पाइलामा आफू एक कदम अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा केही लगानी गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा बोलेर पनि दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सक्ने क्षमतामा वृद्धि हुने दिन रहेको छ। त्यसैले आफू सक्रिय भइरहनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुने दिन आज पनि रहेको छ। तर अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा आज आफूले हाँके ताकेका काम धन्दा आदिमा बेलैमा योजना बनाएर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुन्छ। यस्तै हो भनेर आफूले लत्तो भने पटक्कै छोड्नु हुँदैन। हजुरहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको दिन पनि रहेको छ। आफूले गर्ने दैनिक काम काज आदिमा बेलैमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले आज कुनै पनि बन्द व्यापारमा दैनिक जसो सक्रिय भइरहनु भएको छ भने तपाईहरूको दैनिकी चल्छ, तर कता हो कता धेरै ठुलो उपलब्धि, धेरै ठुलो लाभ नै भइहाल्छ भनेर भन्न सक्ने पूर्ण अवस्था होइन। आजको दिनमा व्यक्तित्व विकासको चिन्ता तपाईहरूमा रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आज हुन त तपाईहरूले आफूले ज्यादा बल भन्दा पनि बुद्धि लगाउनुपर्छ अथवा दिमाग खियाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सामाजिक मर्यादाका लागि गरेको प्रयासमा तपाईहरू सफल बन्न सक्नुहुन्छ अथवा समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। गुरुजन, अभिभावक वर्ग, साथीभाइ आदिका समस्या आदिलाई तपाईहरूले हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। जस्तै नजिकैका साथीभाइ, इष्टमित्र आदिलाई आफूले केही वचन दिनुभएको थियो भने त्यो पुरा गर्न सक्नुहुन्छ भन्ने समय चाहिँ रहेको छ। तर अलि धैर्यवान चाहिँ बन्नुपर्छ, आफूले केही समय पर्खिएर अघि बढ्नुपर्नेछ। आजको दिनमा समयको महत्त्वलाई तपाईहरूले बुझ्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। हुन त बौद्धिक र प्राज्ञिक सभा समारोह आदिमा सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूलाई नयाँ ठाउँबाट प्रेम प्रस्तावको सम्भावना अविवाहित आदिमा रहेको छ अथवा तपाईहरूमा विपरीत लिङ्गीप्रति ज्यादा ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आज मन पराएका व्यक्तिलाई आफ्नो आँखा अगाडि भएको अनुभव गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू अलिकति ज्यादा कल्पनामा डुब्ने समय पनि रहेको हो। जति पनि हजुरहरू अनुसन्धान आदिका क्षेत्रमा हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरू सक्रिय रहनुपर्छ। यस्तो प्रकारको समय हो। आज हरियो रङको अधिकाधिक प्रयोग गर्नुपर्नेछ। यसो भयो भनेपछि हजुरहरूमा थप जोस र जाँगरमा वृद्धि हुन्छ, हजुरहरूमा केही ऊर्जामा वृद्धि हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले परिवारका सदस्य आदिका आवश्यकता पुरा गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आज प्रतिष्ठा वृद्धिका लागि हजुरहरूले सङ्घर्ष गर्नुपर्ने खालको समय पनि रहेको छ भने अभिभावक वर्गको आशीर्वाद लिने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूले केही धन खर्च पनि गर्नुपर्छ भन्ने दिन पनि रहेको छ। हजुरहरूले आफ्ना मनका कुराहरू दोस्रो व्यक्तिलाई सुनाइरहँदा गोपनीयतामा विशेष ध्यान दिनुपर्नेछ। आज तपाईहरूको मन दोस्रो व्यक्तिले चोर्ने खालको दिन पनि रहेको छ र केही महत्त्वपूर्ण कुरा फुत्काउन सक्छन्। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेव बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल आज पनि 55% रहनेछ।
क्यान्सर, कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दा आज आफन्त साथीभाइ आदिबाट तपाईहरूलाई साथ र सहयोग बहानाको रूपमा मात्र हुन सक्छ भन्ने खालको दिन रहेको छ। आज धेरै ठुलो विश्वास गर्नुपर्ने खालको समय तपाईहरूलाई आउनेछ अथवा कोहीलाई विश्वास गर्नुपर्ने हुन सक्छ र तिनै व्यक्तिले हजुरहरूलाई विश्वासघात गर्ने समय हो। त्यसैले हतारमा कुनै पनि निर्णय लिनु आजको दिनमा हजुरहरूका लागि घातक हुनेछ। आज पहिलेदेखि रोकिएका कुनै पनि घरेलु काम काज आदिलाई सिद्ध्याउने प्रयास गर्नु राम्रो हुनेछ अथवा त्यस्ता कुनै पनि कामकाज आदिमा बेलैमा खटेर अघि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। महत्त्वाकांक्षा त्यागेर कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हुन त आजको योजना पछिको लागि लाभकारी सिद्ध हुन्छ, तर आजै कुनै पनि काममा अगाडि बढ्दै गर्दा भने तपाईहरूले नयाँ काममा चाहिँ अगाडि नबढ्नुहोला। पुरानै काम धन्दा आदिमा आफू सक्रिय भइरहनु नै तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आफूले कुनै पनि लक्ष्यको समुचित प्रतिफल प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने भनेकै समयमा लाभ लिन अलिक गाह्रो पर्नेछ। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। हुन त आज पनि तपाईहरूमा घरिघरि भ्रामक केही व्यक्तिहरूले चाहिँ कुराहरू सुनाउन सक्ने भएका कारणले गर्दा तपाईहरू अलिकति असमञ्जसमा पो पर्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। घरिघरि आफूले गर्दै भन्दै आइरहेको कामलाई छोड्ने सोच विचार पनि आउने समय रहेको हो। परिवारजनमा पनि घरिघरि असमझदारीका वातावरण सृजना नहोला भन्न सकिन्न। मातृधन आदिको उपयोग तपाईहरूबाट पूर्ण रूपमा हुन्छ भनेर भन्ने यस्तो प्रकारको समय होइन। हुन त तपाईहरूले सामान्यतया धनको उपयोग त गर्न सक्नुहोला, तर त्यसबाट पूर्ण सन्तुष्टि भने हजुरहरूलाई मिल्दैन। आज घरिघरि तपाईहरूले पशुधन र जमिनबाट सामान्य फाइदा त लिन सक्नुहोला, तर तपाईहरूबाट फाइदा दोस्रो व्यक्तिले लिने समय पनि रहेको छ अथवा तपाईहरूलाई प्रयोग गरेर दोस्रो व्यक्तिले लाभ कमाउने यस्तो खालको समय हो। त्यसैले आज हरेक कुराहरूमा आफू सचेत र सतर्क रहनु नै तपाईहरूका लागि राम्रो हुनेछ। कुनै पनि ठाउँमा आफूले नेतृत्व लिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। छटपटाहट तपाईहरूमा बन्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले कृषि क्षेत्रमा अलि बेसी ज्यादा चासो दिँदै हुनुहुन्छ भने तपाईहरूले जस्तै कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आज तपाईहरूको सधैँको दिन जस्तै दैनिकी अगाडि बढ्नेछ। आज तपाईहरूमा अलिकति सवारी साधन आदिको प्रयोग गर्ने सोच विचार पनि उग्र रूपमा रहनेछ। हुन त आज तीव्र गतिले कुनै पनि सवारी साधन आदि चलाउनु यो तपाईहरूका लागि राम्रो हुँदैन। अलिकति सचेतताका साथमा अगाडि बढ्नुहोला। तपाईहरूले खानपानमा पनि केही सुधार ल्याउनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। अनि आज पहेँलो रङको प्रयोग गर्नु हजुरहरूका लागि फाइदा हुनु हो। धेरै ठुल्ठुला समस्याबाट हजुरहरू बच्नु हो, यो कुरामा ध्यान दिनुहोला। अनि आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही कमी कमजोरी चाहिँ रहन्छ। छिटै आफूलाई आएका कुराहरू बिर्सने यस्तो अवस्था रहनेछ। त्यसैले तपाईहरू अलिकति सचेत भएर अघि बढ्नुपर्नेछ। अग्रज महानुभावहरूको आशीर्वाद लिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरू बिस्तारै कमजोर हुने समय हो भने तपाईहरूप्रति दोस्रो व्यक्ति उदार बन्ने खालको दिन पनि रहेको छ। आज नेतृत्वदायी भूमिका हजुरहरूले वहन गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। मान सम्मान प्राप्तिको निकै महत्त्वपूर्ण समय तपाईहरूका लागि रहेको छ। दाजुभाइ बन्धु बान्धव आदिबाट हजुरहरूलाई केही मात्रामा साथ र सहयोग पनि मिल्छ भन्ने खालको दिन हो। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा नगर्ने खालको समय होइन। आफूले बोलेका कुनै पनि काम धन्दा आदिलाई पुरा गर्नका लागि बेलैमा सक्रिय चाहिँ रहनुपर्नेछ। अनि दोस्रो व्यक्तिबाट हजुरहरूलाई केही साथ पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज रोजगारीको क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। हजुरहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, कतै लगानी गरेर अघि बढ्ने महानुभावहरूका लागि राम्रो महत्त्वपूर्ण समय रहेको छ। हजुरहरूले जस्तै कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रप्रति अलि बेसी ज्यादा चासो दिनु राम्रो हुनेछ। घर परिवारमा देखिएका विविध चुनौती आदिको निवारण हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। चुनौती नै नपर्ने खालको दिन चाहिँ होइन। अनि बीचबीचमा भइपरि आउने विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हलुका रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा थप ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि हो। आज हरेक काममा सही रणनीति अपनाएर अगाडि बढ्नुभयो भनेपछि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा तपाईहरूमा केही उतार चढाव थियो भने त्यसमा पनि सुधारको संकेत देखिन्छ। तपाईहरूलाई विश्वासघात गर्न चाहने महानुभावहरूले आज पछुताउँछन् भन्ने खालको समय रहेको छ। हुन त तपाईहरूप्रति खिसी टेउरी गर्ने व्यक्तिहरू पनि आज कमजोर बन्छन्। हजुरहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोगको संकेत देखिन्छ अथवा विपरीत लिङ्गीप्रति हजुरहरूको पनि ध्यान आकर्षण हुन सक्छ। जति पनि अविवाहित हुनुहुन्छ तपाईहरूले जस्तै साथीभाइ इष्टमित्र आदिसँग घुलमिल गरिरहँदाखेरि पनि आजको दिनमा जस्तै केही कुराहरू दोस्रो व्यक्तिले तपाईहरूलाई सुनाउँछन् भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू विवाहित हुनुहुन्छ, आज दम्पतिका बीचमा सल्लाह गरेर काममा अगाडि बढ्दै हुनुहुन्छ भनेपछि हजुरहरूका लागि नराम्रो समय होइन। योजनाबद्ध तरिकाले नै हजुरहरू अघि बढ्न सक्नुहुन्छ र तपाईहरूले विभिन्न समस्या आदि को समाधान गर्दै गर्दै अघि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू यात्रु वर्गका लागि पनि राम्रो समय रहेको छ। हजुरहरू जति पनि जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अप्ठ्यारो परिरहेको थियो भने हजुरहरूले अप्ठ्यारो स्थिति परिस्थितिलाई सुल्झाउँदै अगाडि बढ्न सक्नुहुनेछ। अनि शिक्षा क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ, हजुरहरूलाई राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा खानपानमा पनि सुधार हुने, छात्र छात्रा विद्यार्थी वर्गलाई पनि शुभ दिन भएका कारणले गर्दा आफू अध्ययनमा जोड दिएर अघि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीरामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धननाशम वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अन्य दिनभन्दा अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ, तर मेहनतको नै फल पाउँदैन भनेर भन्न मिल्ने खालको समय चाहिँ होइन। आफू खटिरहनु भएको छ, डटिरहनु भएको छ भने तपाईहरूले विगतको श्रमबाट पनि लाभ लिन सक्नुहुनेछ। भन्नुको मतलब पहिले पहिले आफूले कुनै पनि क्षेत्रमा श्रम गर्नुभएको थियो, त्यसको मूल्य प्राप्त गर्न सक्नुभएको थिएन भने आज केही प्रयास मार्फत तपाईहरूले प्राप्त गर्न सक्ने यस्तो महत्त्वपूर्ण समय हो। सामुदायिक भावनाको विकास हुने दिन पनि रहेको छ, तर आज बोल्दाखेरि भने अलिकति संयमी भएर बोल्नुहोला। धेरै हतार गरेर आफ्ना कुराहरू राख्नुभन्दा दोस्रो व्यक्तिले के भन्दैछन् भन्ने कुरालाई सुनेर पहिले चिन्तन मनन गरेर आफूले भन्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। काम र तपाईहरूले आजको दिनमा परिश्रमका क्षेत्रमा विशेष ध्यान दिनुपर्नेछ। प्रशंसकहरू तपाईहरूलाई आज काहीँ न काहीँ पछाडि पार्नका लागि क्रियाशील रहन सक्छन्। जस्तै पहिले पहिले तपाईहरूको चाहिँ प्रशंसा गर्दै तपाईहरूबाट केही आशा गर्न खोज्ने व्यक्तिहरूले तपाईहरूको खेदो खन्न सक्ने खालको समय पनि रहेको छ। आज अलि बेसी ज्यादा लगनशीलता देखाउनुपर्छ। त्यो भयो भनेपछि तपाईहरूले आजको दिनमा धेरै ठुलो उपलब्धि त होइन, तर पनि दैनिक जसो तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। विचारले तपाईहरूले दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। कुनै पनि सभा समारोह आदिमा सहभागी बन्ने मौका हजुरहरूलाई मिल्न सक्दछ अथवा दोस्रो व्यक्तिले यो तपाईहरूलाई अवसर दिन्छन् भन्ने खालको दिन पनि रहेको हो। आफूले पहिलेदेखि केही अवसरहरू प्राप्त गर्दै आउनु भएको थियो भने आजको दिनमा पनि हेलचेक्राइँ चाहिँ गर्नु हुँदैन। शुभ माङ्गलिक कुनै पनि काममा हजुरहरूको ध्यान केन्द्रित रहन्छ अथवा सहभागिता रहन्छ भन्ने समय हो भने आज स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर मिल्छ अथवा यस्तो भाव तपाईहरूमा आउँछ भन्ने खालको दिन पनि रहेको छ। सानोतिनो प्रयत्न आफूले गरिरहनुपर्छ। कामबाट बाहिर रहने होइन कि आफू काम गरेरै अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले आज आम्दानी प्राप्त हुने क्षेत्रमा धेरै ठुलो लगानी गर्दै हुनुहुन्छ भने त्यो क्षेत्र नयाँ चाहिँ नहोस्, पहिले नै आफूले गरिरहेको क्षेत्र हो भने राम्रो हुनेछ। तर बिल्कुल नयाँ क्षेत्रबाट भने धेरै तपाईहरूले हौसिनु राम्रो हुँदैन अथवा त्यस्ता क्षेत्रहरूमा अगाडि बढ्नु राम्रो हुँदैन। केही दिन केही समय पर्खिएर अगाडि बढ्दा हजुरहरूका लागि नोक्सानी हुँदैन। हरियो रङको प्रयोग गर्नु श्रमिक वर्गका लागि पनि राम्रो हुनेछ। भनेपछि हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले पनि आफूले अलि मेहनत गरेर अगाडि बढ्नुहोला। तपाईहरूले अध्ययनका सिलसिलामा जस्तै कतै अगाडि बढिराख्नु भएको छ भने अग्रज महानुभावहरूबाट आज पनि आशीर्वाद लिनु अथवा गुरुवर्ग आदिबाट आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै कतै मेहनती वर्ग हुनुहुन्छ, प्रवास क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज ज्यादा आत्तिने काम तपाईहरूले गर्नु हुँदैन। आज समय मध्यम हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आज पनि भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरू घोलमेल हुने समय रहेको हो भने विशेष भेटघाटको समय पनि नकार्न सकिँदैन। ठूलो फाइदाको आश्वासन तपाईहरूलाई दोस्रो व्यक्तिले दिने दिन रहेको छ र आफूले पनि त्यो आश्वासन पाउँदा अलिकति खुसी महसुस गर्ने दिन पनि रहेको छ। हाके ताकेको काममा ध्यान पुर्याउन सकेमा सफलता मिल्छ भन्ने खालको दिन पनि रहेको छ। सहयोगीहरूबाट पूर्ण धोका पाउने समय तपाईहरूका लागि होइन। आजको दिनमा सहयोगी आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले आफूले काम कार्यमा अगाडि बढिरहँदा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो भने स्वादिष्ट भोजन आदिको अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज सहयोगीको भरमा आफूले काममा अगाडि बढिरहँदाखेरि पनि लाभ चाहिँ मिल्ने भएका कारणले गर्दा हजुरहरूलाई खुसी मिल्नेछ। बिग्रन लागेको काम जस्तै कुनै पनि काम भत्ताभुङ्ग हुन आँटेको थियो हेलचेक्र्याइँका कारणले भने आज अलिकति तपाईहरूलाई दोस्रो व्यक्तिले सजेस्ट पनि गराउँछन् र हजुरहरू अलिकति सतर्क भएर अगाडि बढ्दा लाभ लिने व्यक्तिका रूपमा पनि पर्नुहुनेछ। विलासी वस्तु अथवा सुन्दर कुनै पनि वस्तु आदिको प्रयोगमा तपाईहरुको ध्यान केन्द्रित हुनेछ अथवा त्यस्ता वस्तुहरू किन्ने अथवा त्यस्ता कुनै पनि भौतिक चिजवस्तु आदिमा धन रुपैयाँ पैसा लगाउने यस्तो प्रकारको सोच तपाईहरुमा रहनेछ। आज विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुने अथवा विशिष्ट व्यक्तिलाई तपाईहरुले प्रभावित बनाउन सक्ने यस्तो प्रकारको समय पनि हो भने केही नयाँ योजनाहरू बनाएर तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। रोकिएर बसेका जस्तै पहिलेदेखि गर्न नभ्याएका कुनै पनि त्यस्ता काम धन्दा आदिमा बेलैमा योजना बनाएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। पुराना कामहरू अथवा पुराना समस्याहरू हल गर्न पाउँदा हजुरहरूलाई पनि केही खुसी मिल्नेछ। आजको दिनमा ज्यादा उग्र बन्नु हजुरहरूका लागि राम्रो हुँदैन। राजनीतितर्फ हजुरहरूको पनि झुकाव रहन्छ अथवा ज्यादा ध्यानाकर्षण रहन्छ भने आज पनि विपरीत लिङ्गीप्रति ध्यान केन्द्रित हुने समय रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीप्रति विशेष चासो रहनेछ। हजुरहरूले सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट साथ र सहयोग मिल्ने समय हो, यसरी भन्न मिल्छ। आज सेतो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरूले दोस्रो व्यक्तिबाट केही सम्मानित हुने अवसर प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आफूले शरीरमा उत्पन्न भइरहेका विभिन्न पीडा अथवा विभिन्न समस्या आदिलाई पनि हल गर्ने केही उपाय पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले जस्तै घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहिराख्नु भएको छ, घर परिवार नाता गोता आदिका समस्या आदिलाई हल गरेर अगाडि बढ्न चाहनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज धैर्यवान भनेर अगाडि बढ्नुपर्नेछ। अनि हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले विशेष लाभ लिन सक्नुहुन्छ, हजुरहरूलाई पनि खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले अध्ययनको सिलसिलामा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धैर्यवान बन्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूका दैनिक काम धन्दा आदिप्रति अलि बेसी ज्यादा चासो रहनेछ। आज दोस्रो व्यक्तिका कुनै पनि काममा आफू सक्रिय रहनुपर्नेछ। अन्य ग्रहको स्थिति विचार गर्दा हुन त पक्कै पनि बिग्रन लागेको कामलाई भने हजुरहरूले सपार्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले काम गर्दै जाँदाखेरि अलिकति ज्यादा दिमाग लगाउनु पर्ने खालको समय पनि रहेको छ। सोचेको काम बनाउनका लागि समय र धन दुवै पक्षमा केही अनावश्यक खर्च हुने यस्तो देखिन्छ। भन्नुको मतलब तपाईहरूले चाहिँ जस्तै अनावश्यक ठाउँमा कतै खर्च गर्नुपर्ने अथवा सोचेकै ठाउँमा भन्दा दोस्रो ठाउँमा धन रुपैयाँ पैसा खर्च हुने यसरी बुझ्नुपर्ने छ। व्यवसायका लागि थप तपाईहरूले लगानी बढाउने विचार पनि राख्न सक्ने समय हो, तर नयाँ व्यवसाय थालनीका लागि उपयुक्त समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूमा घरिघरि डर र चिन्ताले डेरा जमाउनेछ। आज गर्दै भन्दै आइरहेका कामप्रति वितृष्णा जाग्ने समय पनि रहेको छ। अन्तर मनका तपाईहरूले आफ्ना कुनै पनि कुराहरूलाई दोस्रो व्यक्ति सामुन्नेमा राख्नुपर्नेछ। तर हजुरहरूका भित्री रहस्यात्मक कुनै पनि कुराहरूलाई दोस्रो व्यक्तिले लिने प्रयास पनि गर्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको छ। दैनिक काम धन्दा आदिमा ज्यादा आफू व्यस्त रहिदिनु पर्ने अवस्था पनि आउनेछ। आफूले चाहिँ जस्तै औषधि उपचार आदिका लागि खर्च गर्नुपर्ने अवस्था आउन सक्छ, आफ्नै कारणले, घर परिवारका सदस्यका कारणले यस्ता स्थितिहरू रहनेछ। त्यसैले यस्ता उस्ता कुराहरूमा विशेष सतर्क भएर अगाडि बढ्नुपर्नेछ। समयको महत्त्वलाई हजुरहरूले बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज अप्रिय समाचार सुन्नुपर्ने अवस्था आउनेछ। भन्नुको मतलब तपाईहरूले कोही दोस्रो व्यक्तिको खराब कुराहरू आफूले सुन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू जति पनि घरभन्दा टाढा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि भने खासै खराब समय होइन। प्रवास क्षेत्रसँग सम्बन्धित जोडिएका त्यस्ता कुनै पनि सङ्घ संस्था आदिमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिने समय हो। धैर्यवान बन्न सके हजुरहरूलाई राम्रो हुनेछ। ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफन्त, साथीभाइ आदिसँग तपाईहरूले आफ्ना मनका कुराहरू राख्दै गर्दाखेरि अलि होस पनि पुर्याउनु पर्नेछ। शत्रुहरू ज्यादा एक्टिभ रहन सक्छन्, शत्रुहरूले आफूलाई बिगार्ने प्रयास गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा रातो रङको प्रयोग गर्नुभयो भनेपछि हजुरहरूलाई केही हदसम्म राम्रो हुन्छ। धेरै ठुल्ठुलो अनहुनीबाट हजुरहरू बच्न सक्नुहुनेछ। हुन त हजुरहरूप्रति दोस्रो व्यक्तिले केही खराब भाव लिएर आइरहेका थिए भने सकारात्मक भाव पनि प्रकट हुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ होइन भने त्यसको विपरीत फल तपाईहरूलाई मिल्नेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले पनि अलिकति सचेत र सतर्क भइदिनु नै तपाईहरूका लागि राम्रो हुनु हो। यो कुरामा ध्यान दिनुहोला। हुन त भुलक्कड बानीले तपाईहरूलाई सताउँछ भन्ने खालको समय छात्र छात्राका लागि चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरू श्रमिक वर्गले पूर्ण श्रमको चाहिँ मूल्य प्राप्त गर्न अलिक कठिन समय देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज प्राकृतिक स्रोत साधन आदिको तपाईहरूले कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने लाभ मिल्छ भन्ने यस्तो प्रकारको समय चाहिँ देखिन्छ। हुन त श्रमिक वर्गका लागि तपाईहरूका लागि पनि राम्रो समय हो। जस्तै श्रम गरेर चाहिँ लाभ लिन चाहने, आफू चाहिँ केही न केही कर्म गर्नुपर्छ भन्ने भाव बोकेका व्यक्तिहरूका लागि नराम्रो समय होइन। उचित तपाईहरूको क्षमताको कदर पनि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले आम्दानीका केही नयाँ स्रोत फेला पार्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गर्दै भन्दै आइरहेका दैनिक काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। दिगो फाइदाका लागि आफूले सङ्घर्ष गर्नुपर्छ। अलिकति तपाईहरूले कतै लगानी बढाउने यो चाहिँ चासो राख्न सक्ने खालको समय पनि हो, अथवा तपाईहरूले चाहिँ कतै नयाँ ठाउँमा लगानी लगाउन पाए हुन्थ्यो भन्ने यो भाव आफूमा आएको महसुस गर्ने दिन पनि रहेको छ भने आय आर्जनका क्षेत्रमा आफू पनि खटेर अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब केही इन्कमका स्रोतहरू तपाईहरूले पहिल्याउन चाहने महानुभावहरूले चाहिँ लाभ पनि लिन सक्नुहुन्छ र पहिल्याउन सक्ने खालको समय पनि रहेको छ।
व्यापारी वर्गका लागि नराम्रो समय होइन अथवा व्यापार व्यवसायप्रति हजुरहरूको झुकाव रहन्छ। तपाईहरुले आफूले चालेका कदममा व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने परोपकारी तपाईहरू बन्ने समय पनि रहेको छ। कुनै पनि साझेदारी रूपमा काम गर्दै हुनुहुन्छ अथवा साझेदारी रूपमा काम गर्दै जाँदा केही अप्ठ्यारा परिस्थितिहरू आएको थियो भने यसलाई सुधार गर्नका लागि निकै बलियो समय, राम्रो समय हो। आफ्ना कुराहरू दोस्रो व्यक्ति सामुन्नेमा राख्न सक्नुहुन्छ र दोस्रो व्यक्तिले तपाईहरूका कुरा सुन्दछन् भन्ने खालको समय पनि रहेको छ। हुन त हजुरहरू जति पनि दम्पति हुनुहुन्छ, भन्नुको मतलब पति पत्नी हुनुहुन्छ, तपाईहरूले एक अर्काका समस्यालाई हल गरिदिन सक्नुहुन्छ। दम्पति बीचमा तपाईहरूको कुरा मिल्छ भन्ने खालको समय पनि रहेको हो। सरकारी धन र पैतृक धन सम्पत्ति आदि हात लगाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। दाजुभाइ, इष्टमित्र, आफन्त आदिबाट हजुरहरूलाई पूर्ण धोका हुने समय होइन। हजुरहरूले आफन्त, इष्टमित्र आदिबाट केही न केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जस्तै धार्मिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। धर्म कर्मप्रति विशेष चासो र आस्था राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने अथवा बोलेर दोस्रो व्यक्तिलाई केही प्रभावित बनाउन सक्ने यस्तो प्रकारको समय पनि देखिन्छ। आजको दिनमा सरकारी पद ओहदाप्रति हजुरहरूको चासो रहने अथवा त्यसै क्षेत्रमा रहने महानुभावहरूले लाभ लिने यस्तो प्रकारको समय पनि रहेको छ। आफू जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने तपाईहरू शिक्षा क्षेत्रमा रहनेका लागि, छात्र छात्राका लागि राम्रो समय रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
आजको दिन, आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सामाजिक कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। नाम दाम इनाम प्रतिष्ठा प्राप्तिका लागि हजुरहरू सङ्घर्ष गरेर अगाडि बढ्नुपर्नेछ। हजुरहरूले आफूले हाके ताकेका दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ नलिने खालको समय होइन। हाकिम वर्ग, गुरुवर्ग, विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले दोस्रो व्यक्तिलाई आफूले प्रभावमा पारेर काम बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरू सफल बन्न सक्नुहुन्छ। ज्ञान र बुद्धिको पक्ष तपाईहरूको सबल भन्ने भएका कारणले पनि हजुरहरूलाई अलिकति केही न केही ऊर्जामा वृद्धि हुनेछ। हजुरहरू जति पनि लगनशील भएर अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरू भन्नुको मतलब लगनशील भएर अगाडि बढिरहने महानुभावहरूका लागि अथवा लगानीकर्ता आदिका लागि आजको दिनमा जस्तै।
पुराना क्षेत्रबाट चाहिँ लाभ लिन सक्नुहुनेछ। तपाईहरूले नयाँ क्षेत्रमा अगाडि बढ्ने विचार गर्दै गर्दाखेरि पनि भर्सक केही दिन केही समय चाहिँ पर्खिनुपर्छ नयाँ क्षेत्रमा। यस्तो प्रकारको समय पनि हो, यो कुरालाई तपाईहरूले विशेष ध्यान दिनुहोला। तर पुरानै क्षेत्रबाट हो भने हजुरहरू अघि बढिराख्न सक्नुहुनेछ र राम्रो पनि हुनेछ। सामाजिक कामको दायित्व तपाईहरूप्रति बढ्ने खालको समय रहेको हो। काममा मान्यजन आदिको सहानुभूति तपाईहरूलाई मिल्नेछ भने काममा सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। नाम दाम इनाम प्रतिष्ठा प्राप्तिका लागि हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्ने खालको समय पनि रहेको छ। आफ्नो भन्दा पनि अरूको कुनै पनि काममा तपाईहरू सक्रिय रहने महानुभावहरूमा पनि सकारात्मक भाव पैदा हुन्छ भन्ने खालको समय पनि हो भने व्यस्त दिनचर्या तपाईहरूमा रहन्छ भन्ने खालको समय पनि रहेको छ। नोकरीमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइरहेको थियो भने त्यसलाई समाधान गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। र आजको दिनमा पहिलेको कोही निर्णय आदिलाई सही बनाएर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। मानसिक तनाव तपाईहरूमा भइरहेको थियो पहिलेदेखि भने त्यो मानसिक तनावमा पनि केही न्यूनीकरण भएर जानेछ भने तपाईहरूको दैनिकीमा केही परिवर्तन हुने समय पनि रहेको छ। ध्वासे रङको प्रयोग गर्दै आजको दिनमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्ने खालको समय पनि नकार्न सकिन्न। भन्नुको मतलब हजुरहरू विद्यार्थी वर्गले विशेष लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू कतै यात्रामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। सामूहिक रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने समूहमा गरेका कामबाट पनि हजुरहरूलाई लाभ मिल्ने समय चाहिँ रहेको छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले आत्तिनु भने पटक्कै हुँदैन। हजुरहरूले आफूले कुनै पनि फैसला भइसकेका कुनै पनि मुद्दा मामिलामा पनि रहनुपर्ने अवस्था चाहिँ आउन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने आज पनि कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, तर नआत्तिनुहोला। अन्य ग्रहको स्थिति सकारात्मक देखिन्छ। समाजसेवी व्यक्तिहरूका लागि खासै नकारात्मक समय भन्न मिल्दैन। पेसामा तपाईहरू आबद्ध रहने महानुभावहरूका लागि नराम्रो समय होइन। साथीभाइसित भेटघाटको समय तपाईहरूका लागि रहनेछ। साथीभाइ इष्टमित्र आदिका कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने आकस्मिक लाभ पनि तपाईहरूले लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूमा केही जिम्मेवारी बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। कुनै पनि कामका लागि अथवा कुनै पनि चिजवस्तु प्राप्तिका लागि हजुरहरू धैर्यवान बनेर सकारात्मक तरिकाले सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हुन त तपाईहरूप्रति आक्षेप लगाउने व्यक्तिहरू अलि ज्यादा एक्टिभ पनि रहन सक्छन् भन्ने खालको दिन आज पनि तपाईहरूका लागि देखिन्छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूले अलि बेसी ज्यादा चासो पर्नेछ। लगानी गर्दै हुनुहुन्छ भने नयाँ क्षेत्र तपाईहरुका लागि आज राम्रो छैन। भन्नुको मतलब नयाँ ठाउँमा नयाँ आफूले पहिले पनि कहिले पनि नगरेका त्यस्ता कुनै पनि कामहरूमा अगाडि बढ्नका लागि केही दिन केही समय पर्खिनु, कुर्नु तपाईहरुका लागि राम्रो हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्नुपर्छ। समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूका लागि अलिकति केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब समाजमा आफू स्थापित हुने प्रयास गर्न चाहने महानुभावहरूका लागि, अरूको हितार्थ उद्धारार्थ खट्न चाहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। तपाईहरूले दिनको सुरुवातमा अलिकति मन विचलित भएको महसुस गर्ने समय हो, तर दिन ढल्किँदै जाँदाखेरि तपाईहरूमा सकारात्मक सोच पनि आउँदै जानेछ भने नयाँ व्यक्तिसँग केही परिचय तपाईहरूको हुन्छ भन्ने खालको समय पनि रहनेछ। नेतृत्व लिनुपर्ने समय हजुरहरूका लागि रहेको छ। भन्नुको मतलब केही आफूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। पुराना कुनै पनि समस्या आदिलाई हल गर्न चाहने महानुभावहरूका लागि राम्रो समय पनि रहेको छ। खोज क्षेत्रमा तपाईहरू रहने महानुभावहरूका लागि अथवा अनुसन्धानका कुनै पनि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो लाभ प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। भाग्यले साथ नै नदिने भन्ने खालको समय चाहिँ होइन, तर आजको दिनमा कता कता तपाईहरूमा चाहिँ भ्रम उत्पन्न भए जस्तो हुन सक्ने, अलिकति थोरै भुलक्कड बानी पनि रहने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले हरियो रङको प्रयोग गर्नु विशेष राम्रो हुनु हो। हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनुहुन्छ भनेपछि चाहिँ केही हदसम्म चाहिँ तपाईहरूका लागि राम्रो हुनेछ। आज जे काम गरिन्छ मन प्रसन्न बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। अनि सवारी साधन आदिको प्रयोगमा भने अलि सचेतता अपनाउनु राम्रो हुनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरूले निकै सचेत र सतर्क रहेर अगाडि बढ्नुपर्नेछ। हुन त साथीभाइ आदिले तपाईहरूमा पनि केही आक्षेप लगाउलान् कि भन्ने खालको समय हो। अब यसो भन्दै गर्दाखेरि आत्तिने चाहिँ होइन, आफूले अध्ययनमा चाहिँ जोड दिनु राम्रो हुन्छ। अरूले के भन्लान् कसो भन्लान् भन्ने कुरातिर ज्यादा ध्यान दिनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा प्रेमी प्रेमिकाले निकै सचेत रहनुपर्छ। आफूले केही कुराहरू सुनेर मात्रै त्यसको प्रतिक्रिया दिनु राम्रो हुनेछ। छिटो छिटो बोल्ने काम चाहिँ आजको दिनमा नगर्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्ट देव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले अलि आलोचकहरूबाट जोगिनुपर्छ। भन्नुको मतलब तपाईहरूले आफूले सही ढङ्गले काममा अगाडि बढिरहँदाखेरि पनि आलोचकहरू तपाईहरूलाई गिराउनका लागि एक्टिभ रहन सक्छन् भन्ने खालको समय चाहिँ रहेको छ। सहयोगीहरूको मात्र भर पर्दा काममा केही गडबड आउन सक्छ। भन्नुको मतलब तपाईहरूले अरूको मात्रै भर पर्नुभयो, आफू चाहिँ कतै अन्यत्रै कामतिर लाग्दिनु भयो भनेपछि समयमा काम सम्पन्न हुँदैन र त्यसको दोषको भागी आफू बन्नुपर्ने अवस्था आउनेछ। त्यसैले आफूले केही काममा निगरानी गरेर अगाडि बढ्नु राम्रो हुनेछ। सजग रहनुहोला। नयाँ काममा हात लगाउनु हजुरहरूका लागि पनि आजको दिनमा राम्रो हुँदैन। हजुरहरूले सवारी साधन आदि चलाउँदा अथवा सवारी साधन हाँक्दा अलि सचेत रहनुपर्छ भन्ने खालको समय रहेको छ। आफूले जस्तै कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि सचेत र सतर्क रहनुपर्नेछ। परिवारजनका बीचमा आत्मीयतामा आज पनि केही कमीको सङ्केत देखिएको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सम्भावना पनि रहेको छ। आश्वासन दिएर झुक्क्याउनेहरूले तपाईहरूलाई सताउँछन् कि भन्ने खालको समय हो। त्यस्ता आश्वासन दिनेहरूको मात्र भरमा पर्नु हजुरहरूलाई राम्रो हुँदैन। आफूले जे कर्म गर्नुपर्ने हो त्यो कर्ममा आफू निपुण बनेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईहरूलाई चाहिँ दोस्रो व्यक्तिले आएर केही कुराहरू लगाइदिन सक्छन् अथवा बजाइदिन सक्छन्। त्यस्ता व्यक्तिहरूबाट अलिकति जोगिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। सानातिना कुनै पनि घरेलु काममा आफू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज घरेलु समस्या आदिलाई हल गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। भन्नुको मतलब तपाईहरूमा समस्या नै नपर्ने खालको समय चाहिँ होइन, तर समस्या समाधानका लागि आफू सचेत भएर अगाडि बढ्नु राम्रो हुनेछ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा हजुरहरू सतर्क भएर अगाडि बढ्नुपर्नेछ। उत्तर दिशातिर आज पनि फर्किएर तपाईहरूले दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको समय आज पनि देखिएको छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरू जस्तै कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूले पनि दैनिक कामबाट लाभ नै नलिने भन्ने खालको समय त होइन, तर हजुरहरूलाई पनि केही अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू चाहिँ सचेत भएर लागि पर्छन्। त्यस्तो अवस्थामा तपाईहरू पनि अलिकति आफू एक्टिभ भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय चाहिँ देखिएको छ। हजुरहरूले पनि पहेँलो रङको चाहिँ प्रयोग गर्नुपर्छ आजको दिनमा। यसो भयो भनेपछि हजुरहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरू तपाईहरूको छेउमा आउँदाखेरि अलिकति केही सकारात्मक सोच्न बाध्य हुन्छन् अनि हजुरहरूलाई पनि केही राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आफन्त, दिदी बहिनी आदिसँगका समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। हुन त सामान्य कुरामा केही मनमुटाव पर्न सक्ने खालको समय पनि हो, तर त्यस्ता समस्या आदिलाई हजुरहरू आफैले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जस्तै छात्र छात्रा विद्यार्थीवर्गले चाहिँ अध्ययनमा जोड दिनुहोला। हुन त आज अलिकति दिमागले काम नगरे जस्तो भुलक्कड बानी आफूमा रहन्छ अथवा छिटो बिर्सने बानी रहन्छ भन्ने यस्तो अवस्था पनि हो भने आज आफ्नो चाहिँ पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले, सरकारी क्षेत्रमा रहने महानुभावहरूले, राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले निकै सचेत रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आज पनि भाग्यबल 50% नै रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।